प्रदेश नम्बर १ मा भ्रमण वर्ष २०२० को औपचारिक रूपमा उद्घाटन गरिएको छ। प्रदेश राजधानी विराटनगरको शहीद रंगशालामा बुधबार एक कार्यक्रमका बीच मुख्यमन्त्री शेरधन राईले भ्रमण वर्षको उद्घाटन गर्नुभएको छ। नौमती बाजा बजाएर विभिन्न जात जाति तथा समुदायको झाँकी हेलिकप्टरबाट पुष्पवृष्टि सहित भ्रमण वर्षको उद्घाटन गरिएको हो। यस अवसरमा सुरक्षा निकाय, विद्यार्थी तथा समूहहरूले आफ्नो प्रस्तुति समेत दिएका थिए। कार्यक्रममा मुख्यमन्त्री एवं प्रदेश स्तरीय पर्यटन प्रवर्धन समितिका संरक्षक मुख्यमन्त्री शेरधन राईले यो वर्ष आर्थिक समृद्धिको जग बसाउने वर्ष भएको उल्लेख गर्नुभएको छ। एक नम्बर प्रदेशमै मुलुककै होचो स्थान केचना कवालदेखि विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको बताउँदै उहाँले भ्रमण वर्षलाई भव्य र सभ्य रूपमा अघि बढाउन सबैले जुटेर साथ दिनुपर्नेमा जोड दिनुभएको छ। नेपाल सरकारले तोकेको 100 पर्यटकीय गन्तव्यमध्ये 16 प्रमुख गन्तव्य यस प्रदेशमा रहेको बताउँदै राईले भ्रमण वर्षले रोजगारी, गरिबी निवारण, आर्थिक समृद्धिलाई समेत टेवा पुर्याउने विश्वास लिनुभएको छ। त्यसैगरी कार्यक्रममा भारत पश्चिम बङ्गाल सिलगढीका ग्रामीण पर्यटन अभियन्ताका रूपमा चर्चित राज बासुले भ्रमण वर्षले दुई राष्ट्रबीच पर्यटनको दायरा फराकिलो बनाउने बताउनुभयो। उद्घाटन कार्यक्रममा प्रदेशका वन उद्योग पर्यटन तथा वातावरण मन्त्री जगदीश कुसियतले भ्रमण वर्षभर पर्यटनको संख्या र बसाई बढाउने र रोजगारी सिर्जना गर्नेतर्फ प्रदेश सरकार लक्षित रहेको बताउनु भएको छ। कार्यक्रमको अवसरमा 9 जनालाई प्रदेश सरकारले पर्यटन सद्भावना दूतको रूपमा पनि नियुक्ति गरेको छ। प्रदेश सरकारले एक वर्षसम्म 5 लाख पर्यटक भित्राउने लक्ष्यसहित भ्रमण वर्ष भव्य रूपमा बनाउने योजना रहेको छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।